नमः।
त्यस्तो भए त्यस्तै
श्री गुरु चरण कमलेभ्यो नमः।
हाँसेको यो राम्रो हाँस्ने खालको भिडियो चाहिँ हाँस्ने खालको
श्री सरस्वती नमः।
पानी खाएको।
श्री वेदपुरुषाय नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसा विपशु स दुर्गा। यद यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। कृष्णत्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। स्मृत्यां शिरस्तव निवास जगत्प्रणामे दृष्टि सतां दर्शने भवतनूनां।
त्यो थोरै मान्छे होइन, आउन बाँकी नै नेपाली।
करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे सलानं बालं मुकुन्दं मनसा स्मरामि। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकं। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद्भागवत महापुराण को। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण
नारायण नारायण नारायण बोल चेतन नभए त संसारै झैँ उधै तरिन्छ।
नभए त संसारै झैँ हुँदै तरिन्छ।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ।
मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ।
मुक्त भए प्रभु कृपा सधैँ साथमा छ।
मुक्त भए प्रभु कृपा सधैँ साथमा छ।
त्यसैले त शास्त्र भन्छन् राम राम बोल चेतन राम राम बोल।
त्यसैले त शास्त्र भन्छ राम राम बोल चेतन राम राम बोल।
त्यसैले त शास्त्र भन्छन् राम राम बोल चेतन राम राम बोल।
त्यसैले त शास्त्र भन्छन् राम राम बोल चेतन राम राम बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। लक्ष्मी नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको परम मंगलमय परात्पर खिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडपित विनन्दित पीताम्बर स्वाग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष बाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसका चरणमा सादर नमन गर्दै श्रीमद् भागवत महापुराण द्विमासीय प्रशिक्षण कक्षा अन्तर्गत यसरी व्यास मण्डपमा आवाहित स्थापित समस्त त्रयोत्रिंशत देव देवताका चरणमा कोटि कोटि नमन र श्रीमद् भागवत महापुराणको अमृतमय कथालाई पान गर्न आउनुभएका मेरा हितैषी समस्त मित्रहरू सबैका हृदयमा बस्नुहुने नै अन्तर्यामी भगवान बालकृष्णका चरणमा कोटि कोटि नमन गर्दै आज पनि हामी श्रीमद् भागवत महापुराणका परब्रह्म परमात्माले गर्नुभएका अनुपम अनुपम लीला चरित्रहरूमा अवगाहन गर्नको निमित्त आइसकेका छौँ। आउनु सज्जन, हामीले महात्म्यमा रहेका केही प्रसङ्गहरूलाई उजागर गरिरहेका छौँ। हिजोका प्रसङ्गमा हामीले महात्म्यमा रहेका पञ्चम अध्याय अन्तर्गतका धुन्धुकारीका केही प्रसङ्गहरूलाई यथामति केलाएका थियौँ, जसमा धुन्धुकारी जस्तो पनि अत्यन्तै एउटा दुष्टात्मा जसले जीवनदेखि लिएर आफ्नो मरण पर्यन्त कहिले पनि पुण्य कर्म गरेन, तर अन्तिम अवस्थामा जतिखेर प्रेतात्माको रूपमा धुन्धुकारी समस्त धरतीमा विचरण गरिरहेको थियो, आखिर धुन्धुकारीको गया श्राद्धद्वारा पनि मुक्ति भइरहेको अवस्था थिएन, जहाँ महाराजको करुणाले श्रीमद् भागवत महापुराण सप्ताह कथा लगाउनुभयो र धुन्धुकारीको उद्धार भएको प्रसङ्ग हामीले सुन्यौँ। धुन्धुकारी जस्तो दुष्टात्मालाई पनि प्रभुका पार्षदहरू विमान लिएर आएका थिए। विमानमा आरूढ भएर प्रभुको धाम धुन्धुकारी प्रस्थान गरेको कथा हामीले सुनेका छौँ। र केवल धुन्धुकारी मात्र होइन, समस्त ग्रामवासी सज्जन वृन्दहरूलाई प्रभुले लिएर जानुभयो आफ्नो वैकुण्ठ। जस्तो प्रकारले प्रभु श्रीरामले समस्त अयोध्यावासीहरूलाई राम अवतारको रूपमा आउँदाखेरि आफ्नो साकेतको दर्शन गराउनु भएको थियो। आउनु सज्जन, हामी प्रवेश गरौँ अन्तिम अध्यायमा, यानि कि छैठौँ अध्यायमा। हाम्रो एउटा पारम्परिक नियम रहेको छ कि हामी सायंकालको समयमा महात्म्यको कथा सुन्ने अनि सुनाउने गर्छौँ, जसमा पहिलो दिन हामी छैठौँ अध्यायका कथाहरूलाई चर्चा गर्ने गर्छौँ। आखिर छैठौँ अध्यायका कथाहरूलाई हामी पहिलो दिन किन चर्चा गर्छौँ? प्रथम अध्यायदेखि क्रमले चर्चा गर्दा पनि त हुन्थ्यो नि, हाम्रो एउटा सानो जिज्ञासा हुन जान्छ। सज्जन, छैठौँ अध्यायमा भनेको श्रवण विधिको बारेमा वर्णन गरिएको छ। श्रवण विधि, श्रीमद् भागवत महापुराण कथा कसरी लगाउनुपर्छ, कथामा कसलाई कसरी बोलाउने, कुन महिनामा लगाउने, कस्तो मुहुर्तमा जुराउने, कसलाई सोध्ने, कसको सहयोग लिने र कथामा के खाने के नखाने, यी यावत नियमहरू यानि कि जसलाई श्रवण विधि भनिन्छ। श्रवण विधिको बारेमा छैठौँ अध्यायमा उल्लेख गरिएको हुनाले भागवत सप्ताह लागेको पहिलो दिनको रात्रिमा हामी छैठौँ अध्यायको पावन प्रसङ्गहरू सुन्ने हाम्रो एउटा नियम छ। आउनुहोस्, आज यिनै श्रवण विधिसँग सम्बन्धित केही चर्चा परिचर्चा हामी भोलि यथावधि गर्नेछौँ। सनकादि चार कुमारहरूले हरिद्वारको पावन गङ्गा किनारमा आनन्द तटमा यो श्रीमद् भागवत महापुराणको कथा लगाइराख्नु भएको छ। हजारौँ ऋषि सन्तहरू छन्, स्वयं वेद वेदान्त आएर बसेका छन्, मूर्तिमन्त ऋषिको रूपमा छन्, 6 शास्त्रहरू छन्, 17वटा पुराणहरू छन्, आज पुरै ऋषि भएर आएका छन्। श्रीमद् भागवत महापुराणको यो पावन कथालाई सुनिरहेका छन् सज्जन। र चारजना सनक, सनन्दन, सनातन अनि सनत कुमार, यी चारजना कुमारहरूले भागवतको कथालाई रस प्रवाह गरिराख्नु भएको छ। यसै क्रममा अगाडि सन्त नारदसँग चारजना कुमारहरू भन्नुहुन्छ श्रवण विधिको बारेमा। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्कर। हे सन्त नारद, अथ ते सम्प्रवक्ष्यामः, हामी अब भन्नेछौँ तिमीलाई सप्ताह श्रवण विधिको बारेमा हामीले सुनाउनेछौँ। अब तिमी अत्यन्तै सावधान भएर सुन। जुन सप्ताह कथा सहाय वसुभिश्चैव, अरूको सहयोगद्वारा हामीले सम्पन्न गर्न सक्छौँ। सज्जन, जब हामी सप्ताह कथा लगाउँछौँ घरमा, एक्लै कदापि यो कार्य सम्भव हुन सक्दैन। म एक्लै गर्छु, सप्ताह कथा म सम्पन्न गर्छु भन्ने त्यस्तो व्यक्ति हामीले आजसम्म पाएका पनि छैनौँ र पाउँदैनौँ पनि। किन भन्दा सप्ताह कथामा धेरैको सहयोगको जरुरत पर्छ। एकातिर वक्ताको जरुरत पर्छ, अर्कातिर उपवक्ता, त्यसै गरी गणपतिको रूपमा कसैलाई स्थापना गर्नुपर्छ, श्रोता पनि चाहिन्छ कथा सुन्ने, अनि त्यहाँ काम गर्ने पनि चाहियो, अरू कार्यकर्ताहरू चाहियो, विभिन्न जनहरूको हामीले सहयोग लिनुपर्छ। तसर्थ सहयोग बिना कहिले पनि पूर्ण हुन सक्दैन सप्ताह कथा। अतः सबैको सहयोग लिन हामीले आवश्यक हुन्छ र यसरी सबैको सहयोगद्वारा पूर्ण हुने गर्छ सप्ताह कथा। सङ्घ शक्ति कलौ युगे भनिएको छ। कलियुगमा त एउटा सङ्घ नबनाइकन, समूह नबनाइकन एक्लै कसैले पनि केही काम गर्न सक्दैन अरे सज्जन। एउटा सङ्घ बनाउनै पर्ने हुन्छ कलियुगमा। त्यसमा पनि भागवत जस्तो पवित्र कर्म जब हामीले गर्न खोजिरहेका छौँ भने यसमा कसैको सहयोग बिना त हामीले सक्दैनौँ नि, अवश्य नै हो। सनकादि महर्षिहरू यही कुरा यहाँ सन्त नारदसँग बताउनुहुन्छ र सबैको सहयोग लिनुपर्छ हामीले सर्वप्रथम। र दोस्रो नम्बरमा हामीले के गर्ने त? दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नतः विवाहे यात्रि संवित्तं तादृशं परिकल्पयेत्। दैवज्ञ, दैवज्ञलाई बोलाउनु पर्छ रे सज्जन। आखिर दैवज्ञ भनेको के हो भन्दा दैव भनेको समय हो। आज मेरो दैव देब्रे भयो, मेरो दैव आज दाहिने भयो, मलाई फाइदा भइरहेको छ भन्छौँ नि हामी। के भनेको भन्दा मेरो समय आज दाहिने पर्यो, यानि कि मेरो अनुकूल भयो समय। दैवं समयं जानाति इति दैवज्ञ, यानि कि भूत भविष्य वर्तमान जसले जान्ने गर्छ, हामी ज्योतिषी भन्छौँ नि जसलाई, उहाँलाई बोलाउनु पर्छ अरे सबैभन्दा पहिले। र मुहूर्त हामीले सोध्नुपर्छ उहाँसँग, अत्यन्तै सुन्दर मुहूर्त हामीले हेराउनुपर्छ। मुहूर्त पनि हेरायौँ हामीले भागवत लगाउनको लागि। अब हामीले धन त छुट्याउनु पर्यो नि, धन बिना त त्यो पनि सम्भव छैन। अहिलेको समयमा त अझै धेरै खर्च हुने गर्छ सप्ताह कथा लगाउनको लागि। धन चाहिँ कति खर्च गर्ने त अब सप्ताहमा, यो पनि हामीलाई भागवतले सिकाइदिएको छ सज्जन। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। हेर्नुहोस्, हामी आफ्ना छोराछोरीहरूको विवाह गर्दा जति खर्च हुन्छ हाम्रो घरमा त्यति नै खर्च भागवत कथा लगाउँदा पनि गर्नु अरे। यानि कि छोराछोरीको घरमा हामीले जति नै खर्च गर्छौँ त्योभन्दा कम चाहिँ खर्च नगर्नु अरे भागवत लगाउनको लागि। किनकि भागवत भनेको त एउटा परमात्माको नाममा, भगवानको नाममा, पितृको नाममा हामीले लगाएका हुन्छौँ। भने बरु विवाह सानो गर्न सकिन्छ छोराछोरीको, तर भागवत कथामा केही खर्च होस् त्यो त केवल परमात्माको नाममा हो नि। तसर्थ यहाँ भनिएको छ विवाहमा जति खर्च होस् त्योभन्दा कन्जुसाइ चाहिँ हामीले गर्नु हुँदैन, बरु बढी नै खर्च होस्। र यसरी धन पनि हामीले खर्च गऱ्यौँ, धन पनि छुट्यायौँ। भागवत सुन्नको लागि यहाँ विभिन्न महिनाहरू पनि दिनुभएको छ। शुकदेवजी महामुनिले, सनकादि महर्षिहरूले पनि यहाँ व्याख्या गर्नुभएको छ सज्जन। तर विशेष गरी पुस महिना अनि चैत्र महिना कथा श्रवणको लागि त्यति अनुकूल मानिँदैन। यद्यपि ज्ञानीहरूले, सन्तहरूले बताउने गर्नुहुन्छ कि दिनानाम नियमो नास्ति सर्वदा श्रवणं मतम। यो त भागवतमै लेखिएको छ सज्जन। हेर्नुहोस्, भागवत जहिले सुन्न इच्छा हुन्छ तहिले सुन्न सकिन्छ अरे। हामीले मुहूर्त नहेराउने सज्जनहरूले भन्ने गर्नुहुन्छ। किन भन्दा हामी संसारमा नराम्रो कर्म गर्नको लागि कहिले पनि मुहूर्त हेर्दैनौँ। तर जबकि राम्रो कर्म गर्न गइरहेका छौँ भने मुहूर्त किन हेराउने? तदैव लग्नं सुदिनं तदेव, जहाँ हामीले भगवानको नाम लिने गर्छौँ, भगवानको नाम सङ्कीर्तन उच्चारण गर्छौँ भने त्यही नै समय मङ्गलमय हो। तदैव लग्नं सुदिनं तदेव, त्यही दिन नै सुदिन हो, सुष्ठु दिन हो। भने भागवत सुन्नको लागि पनि त्यति जरुरत छैन भनिएको छ मुहूर्त हेराउन। जहिले पनि सुन्न सक्छौँ प्रभुको कथा हो भने भक्ति गर्न किन मुहूर्त हेराउनु पर्ने? कसैको मत छ कुनै सज्जनको। त्यसै कारणले प्राय सबै महिनामा नै हामीले भागवत सुन्न सक्छौँ। तथापि कहिलेकाहीँ अन्ध शुक्र, गुरु शुक्र अनि यस्तै यस्तै परेको समयमा भरसक छुट्याउँदा चाहिँ राम्रो हुन्छ। यसरी समय पनि हामीले हेऱ्यौँ। अब समय पनि हेऱ्यौँ, सबै थोकको हामीले व्यवस्था गऱ्यौँ। अब के गर्नुपर्छ भन्दा हामीले टाढा टाढा जति पनि सज्जनहरू हुनुहुन्छ, भागवतका रसिकहरू हुनुहुन्छ, भागवतका भावुक जनहरू हुनुहुन्छ, त्यस्ता जनलाई हामीले निमन्त्रणा गर्नुपर्छ। निमन्त्रणा देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा छात्र आगन्तव्यं कुटुम्बिभिः। समस्त कुटुम्बहरूलाई, हाम्रा आफन्तहरूलाई अनि भगवानका ती सज्जनहरूलाई, सतजनहरू जो भक्तहरू छन् ती समस्त जनहरूलाई हामीले बोलाउँ अरे सज्जन। र कोही पनि नछुट्नु रे जो भगवानका भक्तहरू छन्। र त्यसमा पनि शूद्र जाति अनि स्त्री जातिलाई त भागवतले विशेष आज्ञा दिएको छ। हामीले बुझ्न नसक्नु त्यो हाम्रो एउटा मानसिकता हो। यद्यपि स्त्री जाति, शूद्र जातिहरू समाजमा अत्यन्तै पछाडि परेका हुन्छन्। तसर्थ यिनीहरूको चाहिँ भागवतले कल्याण गरोस् भन्नका लागि यस्ता जनलाई चाहिँ हामीले खोजी खोजी कथा सुन्न बोलाउनुपर्छ। स्त्रिय शूद्रादयो ये च ते सम्बोधो यतो भवेत्। र यसरी हामीले अब सबैजनालाई बोलाउनु पर्छ। र पत्र लेख्नु अरे हामीले। पत्र लेख्ने क्रममा पत्रमा चाहिँ के लेख्नुपर्छ त, यो पनि हामीलाई भागवतले भनिदिएको छ।
सतां समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्व रसरूपैव कथा चात्र भविष्यति। सतां समाजो भविता, सज्जनहरूको सभा हुनेवाला छ यहाँ। सज्जनहरू धेरैभन्दा धेरै आउने गर्नुहुन्छ र अत्यन्तै दुर्लभ कथा भइरहेको छ, अपूर्व रस प्रवाह भइरहेको छ। त्यसैले हजुरहरू सबैजना आउनुहोला। यसरी हामीले सबैजनालाई निमन्त्रणा गर्नुपर्छ। अनि अन्तिम पत्रमा लेख्नु अरे, यदि हजुरहरूको समय सातै दिन आएर सबै कथा सुन्ने समय छैन भने कमसेकम हजुरहरूले 3 दिन भए पनि आइदिनुहोस्। त्यो समय पनि छैन भने एक दिन चाहिँ अवश्य नै आइदिनुहोस्। यदि एक दिन पनि पुरै आएर हजुरहरू कथा सुन्नु भ्याउनु हुँदैन भने एकछिन आइदिनुहोस्, त्यो पनि हुँदैन भने आधा क्षण पनि कथा सुन्नको लागि हजुरहरूले आइदिनु होला। नावकाश कदाचित् दिनमात्रं तथा कृतो सर्वथा गमनं कार्यं क्षणोत्रैव सुदुर्लभः। भागवत कथा सुन्नको लागि त एउटा क्षण पनि सज्जन दुर्लभ हुन्छ। हामीले सत्सङ्गको महिमा गरिसकेका छौँ, सुनिसकेका छौँ। तात स्वर्ग अपवर्ग सुख धैर्य तुला एक अङ्ग तुलन ताई सकल मिली जो सुख लव सतसङ्ग। एउटा लव यानि कि निमेष भनेको समयको अत्यन्तै एउटा छोटो गणना हो। तर यो छोटो गणनामा सुनेको सत्सङ्गमा पनि जीवनमा अत्यन्तै अनमोल रत्न बन्न पुग्छ हाम्रो जीवनमा। तसर्थ आधा क्षण भए पनि हजुरहरूले आएर कथा सुनिदिनु होला। हामीले निमन्त्रणा पनि गऱ्यौँ, सबै थोकको व्यवस्था गऱ्यौँ। अब के गर्ने त? सज्जनहरूलाई बोलाइसकेपछि, भक्तहरूलाई बोलाइसकेपछि वासस्थानको पनि त हामीले कल्पना गर्न पर्यो। वासस्थान छैन, धेरै सज्जनहरूलाई बोलाइयो भने त भरे अप्ठ्यारो स्थिति आउन पुग्छ। त्यसैले आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्, सबैको निमित्त वासस्थान हामीले व्यवस्था गर्नुपर्छ। वासस्थानको पनि व्यवस्था गर्यौँ। अब कथा चाहिँ कहाँ लगाउने? कथा कहाँ लगाउने त अब भन्दा कथा विभिन्न स्थानमा लगाउन सक्छौँ हामी सज्जन। कथा धेरै छन् कथा लगाउने स्थानहरू र ती स्थानहरूको बेग्लै बेग्लै प्रकारको फल पनि दिएको छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम्। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम्। हेर्नुहोस्, सबैभन्दा पहिला तीर्थको नाम लिएको छ, यानि कि भागवत कथा तीर्थ स्थलमा हामीले लगाउन सक्यौँ भने त्यसको पुण्य त यति धेरै हुन्छ, यो त शास्त्रले पनि वर्णन गर्न सक्दैन सज्जन। तीर्थमा भागवत लगाउनुको अत्यन्तै ठुलो महिमा मुक्त कण्ठले गाएका छन् शास्त्रहरूले। श्रीधाम वृन्दावनमा, वाराणसीमा, रामेश्वरममा, जगन्नाथमा, यस्ता अत्यन्तै तीर्थभूमि मुक्ति स्थानमा, मुक्तिनाथमा छन् धेरै स्थानहरू। यस्ता भगवानका परम पवित्र स्थानहरूमा यदि हामीले भागवत कथा लगाउन सक्यौँ भने चाहिँ त्यसको पुण्य अत्यन्तै अक्षय भएर जानेछ। हेर्नुहोस्, आज हामी बडा भाग्यमानी छौँ। भाग्यमानी हामी यस अर्थमा छौँ, सबैभन्दा पहिले त हामीले मानव शरीरमा जन्म पाएका छौँ, आज मानव भएर आएका छौँ। यस अर्थमा हामी भाग्यमानी छौँ, किनभने मानव शरीरद्वारा नै यो मुक्तिको एउटा चाबी ताला खोलिने गरिन्छ। मानव शरीर लिएर आयौँ र त्यो पनि हामी कहाँ जन्म्यौँ त भन्दा भारतवर्षमा। यो पनि एउटा भाग्यको कुरो हो। भारतवर्षमा जन्मिएका छौँ, मानव शरीर लिएर आएका छौँ र ब्राह्मण चोलामा हाम्रो जन्म भएको छ। यो पनि अत्यन्तै भाग्यको कुरा। त्यसमा पनि आजको यो परिस्थितिमा हामी श्रीधाम वृन्दावन, जो भगवान श्रीकृष्णको साक्षात क्रीडास्थली, जसलाई सच्चिदानन्दमय भूमि भनिन्छ सज्जन, श्रीधाम वृन्दावनमा कोही यदि प्रवेश गर्छ यो ब्रजमण्डलको क्षेत्रमा भने चाहे कीट पतङ्ग पनि किन नहोस्, सन्तहरूले भन्नुभएको छ सच्चिदानन्दमय रूप बन्छ अरे त्यस व्यक्तिको, त्यस जीवात्माको।
भने आज हामी कति भाग्यमानी छौँ, श्रीधाम वृन्दावनमा बस्न पाएका छौँ। भारतवर्षमा श्रीधाम वृन्दावन जस्तो तीर्थस्थलमा श्रीधाम वृन्दावनको कहिले पनि विनाश हुँदैन, प्रलय कालमा पनि श्रीधाम वृन्दावनको विनाश हुँदैन। त्यस्तो भगवान श्री कृष्णले क्रीडा गर्नुभएको साक्षात ब्रजभूमिमा हामी छौँ। र यस्तो श्रीधाम वृन्दावनमा त्यो पनि भगवान बाँके बिहारी जसको अत्यन्तै निकटमा, जसको काखमा बसेर हामी भागवतका यी परम अमृतहरूलाई पान गर्न पाइरहेका छौँ। सज्जन हेर्नुहोस्, अत्यन्तै भाग्यमानी छौँ। प्रभुको अहेतुकी कृपा बिना यो कदापि सम्भव हुँदैन। सायद हाम्रो पूर्व जन्मको सुकृत आज उदय भएको छ, जसको कारण श्रीधाम वृन्दावनमा बाँके बिहारीको निकटमा काखमा बस्न पाएर हामी कथा सुनिरहेका छौँ। तीर्थे वापि वने वापि, तीर्थमा कथा जसले लगाउँछ अत्यन्तै ठुलो पावन महिमा गाइएको छ। तसर्थ यहाँ पहिलो नम्बरमा दियो तीर्थ। तीर्थे वापि वने वापि, वनमा पनि कथा सुनेको साह्रै ठुलो महत्त्व छ अरे सज्जन। वनहरू पनि अनेक हामीले सुनेका छौँ नि, निधिवन, श्रीधाम वृन्दावन, मधुवन आदि गरेका विभिन्न वनहरू छन्। वनमा तीर्थ कथा लगाउनुको पनि आफ्नै महत्त्व छ। मुख्य रूपमा 12वटा वनहरू छन्। यी 12वटा वनहरूमा पनि कथा सुन्दाखेरि अत्यन्तै ठुलो महत्त्व छ कथाको। अथवा त्यो पनि सकिँदैन भने आफ्नै गृहमा, आफ्नै घरमा पनि कथा सुन्न सकिन्छ। आफ्नै घरको प्राङ्गणमा पनि कथा सुन्यो भने त्यसको पनि महत्त्व अत्यन्तै छ। यस्तो प्रकारले हामीले कथा लगाउनुपर्छ। तर कथा लगाउँदा एउटा कुरा पनि हामीले विचार गर्नुपर्छ। धेरै सज्जनहरूलाई बोलाएका हुन्छ हामीले। यदि क्षेत्र चाहिँ अत्यन्तै साँघुरो छ भने कथा सुन्नलाई बडो गाह्रो हुन्छ। अतः क्षेत्र अत्यन्तै विशाल क्षेत्रको हामीले कल्पना गर्नुपर्छ। विशाला वसुधा यत्र कर्तव्यम तत्कथा स्थलम। अत्यन्तै विशाल वसुधालाई हेर्नुपर्छ अरे सज्जन। र यसरी हामीले स्थानको पनि चयन गर्यौँ, अत्यन्त फराकिलो स्थान पनि हामीले निर्माण गर्यौँ। अब के गर्ने त? शोधनं मार्जनं भूमेर लेपनं धातुमण्डनं गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत्। कति सुन्दर कुराहरू छन्। शोधनं मार्जनं भूमेः, भूमि यानि कि जहाँ हामीले कथास्थलको रूपमा जुन स्थानलाई हामीले चयन गरेका हुन्छौँ त्यस स्थानमा हामीले शोधनम यानि कि पवित्रता गर्नुपर्छ, बढार्नुपर्छ त्यस स्थानलाई। मार्जनम बढाएर सफा बनाउनु अरे। अनि के गर्ने? भूमेः लेपनम, लेपन गर्नुपर्छ सज्जन। गोबरले, गाईको गोबरले हामीले त्यस स्थानलाई लेपन गर्नुपर्छ। हेर्नुहोस्, गाईको गोबर हाम्रो हिन्दू धर्मशास्त्रमा अत्यन्तै पवित्र मान्ने गरिन्छ। वैज्ञानिकहरूले पनि गाईको दुधमाथि अनि गाईको गोबरमाथि साह्रै धेरै अनुसन्धान गरेका छन्, यति धेरै रिसर्चहरू भएका छन्। वर्तमान अवस्थामा त नासाका वैज्ञानिकहरूले गो विकारसँग सम्बन्धित धेरै कुराको रिसर्च गरेका छन्। गौतबाट त हजारौँ हजार रोगहरू निको हुने तथ्य बाहिर आइसकेको छ र गोबरले हामीले लिप्नुपर्छ अरे। हामी जहाँ पनि जुनै भूमिमा पनि सर्वप्रथम कुनै पनि यज्ञ गर्न लाग्छौँ भने त्यस स्थानलाई हामी गोबरले लिप्ने एउटा हाम्रो पारम्परिक व्यवस्था छ। आखिर गोबरले हामीले किन लिप्छौँ त त्यो भूमिमा? यसको एउटा सानो कथा जोडिएको छ सज्जन। जब सृष्टि विस्तारको प्रसङ्ग चलिरहेको थियो, सृष्टि विस्तार भइरहेको थियो, ब्रह्माजीलाई उत्पत्ति गर्नुभयो भगवान विष्णुले। सृष्टि भइसकेको थिएन, केवल ब्रह्माजीको सृष्टि गर्नुभएको थियो उहाँले र आज्ञा दिनेवाला हुनुहुन्थ्यो सृष्टि अगाडि बढाउनको लागि। त्यसै समय भगवान विष्णुको कानबाट दुईवटा राक्षसहरू उत्पन्न भएका थिए। विष्णु कर्ण मलोद्भूतौ हन्तुम ब्रह्माण्ड मुद्यतौ सनाभि कमले विष्णु स्थितो ब्रह्मा प्रजापति। सप्तशतीमा आउने गर्छ कथा। भगवान विष्णुको कानबाट यी मधु अनि कैटभ दुईटा राक्षस उत्पन्न हुन लागे। हन्तुम ब्रह्माण्ड मुद्यतौ, ब्रह्माजीलाई खानको लागि मार्नको लागि उद्यत भए दुवै राक्षसहरू। त्यसै अवस्थामा भगवान विष्णुले यी दुवैको वध गरिदिनु भयो, मधु अनि कैटभको। सृष्टि भइसकेको थिएन त्यहाँ, केवल जल मात्र थियो अरे, मुनिपट्टि जलको सृष्टि भएको थियो। त्यो जलमा ती दुवैलाई जब वध गर्नुभयो, भगवानलाई वध गर्न पनि धेरै कष्ट भयो र अन्त्यमा दुवैको वध गर्नुभयो। ती दुवै राक्षसहरूको शरीरबाट रक्तधार बग्न लाग्यो, यो सारा पानीमा भिजिन लाग्यो त्यो रक्तधार। अनि जताततै ती शरीरका अनेक धातुहरू पनि बग्न लागे, मानव त्यो जल नै सबै अपवित्र हुन लाग्यो। पछि गएर ब्रह्माजीलाई आदेश दिनुभयो सृष्टि विस्तार गर्ने। ब्रह्माजीले सृष्टिको विस्तार गर्ने क्रममा त्यही नै जलमाथि यो पृथ्वीको रचना गर्नुभयो। पृथ्वीको रचना गर्नुभयो, तर त्यहाँ रक्तधार बगिरहेको हुनाले कता कता यी पृथ्वीलाई अपवित्र पनि मान्न लाग्यो। पृथ्वीलाई हामी मेदिनी भनेर भन्ने गर्छौँ नि, अमरकोशमा एउटा नाम छ पृथ्वीको मेदिनी। मेदिनी किन भनियो भन्दा मेधायाः भवति मेदिनी, मेधाद्वारा जो उत्पन्न भएको, यानि कि मेधा भनेको शरीरको एउटा धातु हो। तिनी राक्षसहरूको त्यो धातु जताततै छिल्ल बिल्ल भएको अवस्थामा, खुनहरू छिल्ल बिल्ल भएको अवस्थामा जुन जलमाथि पृथ्वीलाई रचना गरियो त्यसबाट नै पृथ्वीको नाम रहेको थियो मेदिनी। अतः पृथ्वीलाई थोरै अपवित्र मान्ने गरिन्छ सज्जन। र पृथ्वी कहिले शुद्ध हुन्छन् भन्दा भगवान विष्णुले बताइदिनु भयो, जब मनुष्यहरूले यज्ञ गर्ने क्रममा गाईको गोबरले लिप्ने गर्छन् पृथ्वीलाई, तब मात्र पृथ्वी शुद्ध हुन्छन् र त्यस स्थानमा यज्ञ गर्न सकिन्छ। यसै कारणले गर्दा आज पनि हामी कुनै स्थानमा यदि यज्ञ गर्न लाग्छौँ भने त्यस स्थानमा सर्वप्रथम त हामी गोबरले लिप्ने चलन छ हाम्रो। गोबरले लिप्नका वैज्ञानिक कारणहरू पनि अनेक प्रकारका छन् सज्जन। गोबरमा एउटा फस्फोरस नामक गरिएको तत्त्व हुन्छ, जसले गर्दा त्यो गोबरले जति स्थानमा हामीले लिप्ने गर्छौँ कुनै पनि कीटाणुको प्रवेश हुँदैन त्यस स्थानमा, अत्यन्तै पावन हुन्छ र जहाँ बसेर हामी यज्ञ गर्न सक्छौँ निर्विघ्नतया। गोबरमा साह्रै धेरै गुणहरू हुने गर्छन्। हामी नान्दी श्राद्ध आदि गर्ने क्रममा अथवा दसैँको समयमा पनि द्वारमा हामी गोबर राख्ने गर्छौँ, पूजा गर्ने गर्छौँ गाईको गोबरमाथि। किन त भन्दा त्यसका पनि अनेक वैज्ञानिक कारणहरू छन्। गोबरमा आखिर विद्युतीय तरङ्गलाई शोषण गर्ने क्षमता पनि हुने गर्छ, जसले गर्दा विद्युतीय भय कुनै पनि हुँदैन, हामीलाई चट्याङ आदिले हान्ने डर हुँदैन यदि हामीले घरमा द्वारमा गोबरद्वारा पूजा गरेका छौँ, गोबर टाँसेका छौँ भने। त्यसै कारण यी विभिन्न प्रकारका हिन्दू पद्धतिहरू छन्। गोबरद्वारा हामी यज्ञ गर्ने गर्छौँ। गाईको गोबर, गाईको दुध, गाईको गौत, यी तीनवटा चिज अत्यन्तै अपरिहार्य छन् यज्ञको लागि सज्जन। र यहाँ पनि यस प्रकार लेपनको विधि बताइएको छ सज्जन। यसरी लेपन गरेर सबैतिर हामीले शुद्ध बनाउनु पर्छ। र शुद्ध बनाइसकेपछि अब हामीले कथा मण्डप पनि हाम्रो तयार भयो। अब हामीले व्यास बनाउन बाँकी रह्यो। व्यास पनि हामीले बनाउनु पर्छ। व्यास पनि कसरी बनाउने त यो पनि सम्पूर्ण विधि आखिर भागवतले हामीलाई दिएको छ। कर्तव्य मण्डप प्रोच्चैर कदली खण्डमण्डितः। मण्डप बनाउनु पर्छ अरे अत्यन्तै सुन्दर मण्डप, सबैतिर केराका बोटहरू ल्याएर राख्ने, उखु आदि राख्ने, विभिन्न बर पिपल आदिका पत्ताहरू राख्ने, नव पल्लव आदिले सजाउने, सबैतिर पञ्च पल्लव आदिले, र एउटा चन्दुवा पनि ठिक माथितिर राख्ने, भगवानका फोटाहरू तस्बिरहरू सबैतिर लगाउनु पर्छ। र अत्यन्तै यसरी सुन्दर हामीले एउटा व्यास आसनको निर्माण गर्नुपर्छ। व्यास आसनको निर्माण गर्ने अनि श्रोताहरू बस्नको लागि पनि आसनको व्यवस्था गर्नुपर्छ। त्यति भएपछि हामीले सारा व्यवस्था गर्यौँ। अब कथा सुन्ने समय भयो। कथा कसरी कहाँ बसेर सुन्ने त? उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तथा, प्राङ्मुखस्ते भवेत् वक्ता श्रोता चोदङ्मुखस्तथा। यदि वक्ताले चाहिँ उत्तर फर्केर बस्नु भएको छ भने श्रोताहरू पूर्व फर्केर बस्नुपर्छ, अथवा श्रोताहरू वक्ता चाहिँ पूर्व फर्केर बस्नु भएको छ भने श्रोताले उत्तर फर्केर बस्नुपर्छ। यदि त्यो सम्भव भएन भने पूज्य पूजक मध्यता जुन बिचको एउटा भाग छ त्यसलाई चाहिँ पूर्व दिशा मानेर हामीले वक्ता अनि श्रोता चाहिँ आम्ने सामने भएर पनि बस्न सकिन्छ। यसरी सिधा बसेर पनि कथा सुन्न सकिन्छ। कथा यसरी सुन्नुपर्छ हामीले।
र वक्ता चाहिँ हामीले कस्तो खालको चयन गर्ने, कस्तो खालको वक्तालाई हामीले व्यासमा राख्ने त, कस्तो खालको वक्ताबाट कथा सुन्ने, भागवतले यो पनि हामीलाई आदेश दिएको छ सज्जन। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो स्त्रिया। विरक्तो सबैभन्दा पहिलो त विरक्त हुनुपर्छ अरे कथा, धनप्रति लालच नभएको हुनुपर्छ। त्यसै गरी वैष्णव भगवानको परम भक्त हुनुपर्छ, जो कथा सुनाउनेवाला वक्ता छ। विप्र विप्र जातिको हुनुपर्छ। वेद शास्त्र विशुद्धिकृत, वेद शास्त्रलाई पनि विशुद्धिकृत, यानि कि काहीँ वेदका मन्त्रहरूमा लेख्ने क्रममा त्रुटि भएको भए त्यो गल्तीलाई, त्यो दोषलाई पनि सच्याउन सक्नेवाला क्षमता त्यो वक्तामा हुनुपर्छ। दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्प्रिय। दृष्टान्त दिनको लागि अत्यन्तै कुशल होस् अरे। कथाको बीच बीचमा अत्यन्तै सुन्दर सुन्दर दृष्टान्तहरूद्वारा श्रोतालाई सम्झाउन सकोस्, त्यस्तो खालको वक्ता चाहिँ छ। अनि अति निष्प्रिय, धनमा कुनै प्रकारको आसक्ति नहोस्, त्यस्तो खालको वक्ता। विभिन्न धर्ममा भड्किएको पनि नहोस् अरे। अनेक धर्म विभ्रान्त स्त्रैणाः पाखण्डवादिनः, अनेक प्रकारका धर्ममा कहिले वैष्णव हुन्छ ऊर्ध्व पुण्डक लाएर हिँडेको छ, कहिले म शैवी हुँ भन्छ त्रिपुण्डक लाएर हिँडेको छ। अनेक धर्ममा ऊ भड्किएको छ, एउटा कुनै धर्म छैन उसँग। जता गए पनि गङ्गा गए गङ्गादास, यमुना गए यमुनादास, यस्तो खालको वक्ता नहोस् अरे। अनि पाखण्डवादिनः स्त्रैणाः, स्त्री लम्पट पनि नहोस्, पाखण्डमा आधारित पनि यस्तो वक्ता नहोस्। भगवानका कथा उच्चारण गर्नको लागि अत्यन्तै कुशल होस्, यस्तो खालको वक्ता हामीले राख्नुपर्छ। र पाठ गर्नको लागि एकजना उपवक्ता, वक्ताको छेउमा हामीले पाठ गर्ने एकजना गुरुजीलाई पनि राख्नुपर्छ। र यसरी हामीले कथालाई सुन्नुपर्ने हुन्छ। अनि कथा भन्ने एकजना प्रमुख वक्ता अनि उपवाचक यी दुवैजनालाई हामीले राखिसकेपछि एकजना गणपतिको रूपमा पनि एकजना गुरुजीलाई हामीले वर्ण गर्नुपर्छ। कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत्। किनकि गणपतिको जुन स्थानमा पूजन हुँदैन भने त्यहाँ विभिन्न प्रकारका विघ्नहरू आइपर्छन् सज्जन। त्यसै कारणले हामीले कुनै पनि पूजा गर्ने क्रममा भगवान गणपतिलाई सम्झिन्छौँ, विघ्नेश्वराय वरदाय सुरप्रियाय। र यहाँ पनि एउटा गणपतिको रूपमा एकजना पण्डितजीलाई हामीले वर्ण गर्नुपर्छ। र यसरी हामीले गुरुजीहरूलाई वर्ण गरिसकेपछि कमसेकम 5 जना ब्राह्मणहरूलाई सकिन्छ भने हामीले कथामा वर्णित गर्नुपर्छ, जुन गुरुजीहरूबाट हामीले विभिन्न पाठ पनि गराउन सक्छौँ, सप्तशतीको पाठ, वेदको पाठ, त्यसै गरी रुद्राष्टाध्याय आदिको पाठ ती गुरुजीहरूको मुखबाट हामीले सुन्नुपर्छ। अनि कथा जब हामीले प्रारम्भ गर्छौँ, कथा प्रारम्भ गर्नु पूर्व एक दिन पूर्व हामीले समस्त पितृहरूलाई पनि तृप्त गराउनुपर्छ। नान्दी श्राद्ध गर्ने हाम्रो चलन छ। नान्दी श्राद्धको भनेको एउटा देवकर्म हो, जसमा समस्त पितृहरूलाई हामीले स्मरण गर्ने गर्छौँ, तर्पण गर्ने गर्छौँ र यी समस्त पितृहरूलाई यसरी हामीले सम्झिनुपर्छ। अब यी सबै कार्यहरू गरेपछि हामीले कथालाई प्रारम्भ गर्छौँ। कथालाई प्रारम्भ गर्ने क्रममा व्यासमा पनि विभिन्न विभिन्न देवताहरूलाई हामीले स्थापित गराएका हुन्छौँ। कतै सर्वतो भद्रमण्डल रहेका हुन्छौँ, कतै लिङ्गत भद्र आदि गरेका ती विभिन्न भद्र मण्डलहरू हामीले स्थापना गरेका हुन्छौँ। आखिर किन त भन्दा के भनेको भगवानको एउटा आसन हो। भगवानलाई हामीले आवाहित गर्नको लागि त्यो एउटा सुन्दर आसन बनाएका हुन्छौँ। विभिन्न प्रकारले वर्णहरूले रङहरूले सजाएर त्यसरी भगवानलाई त्यस आसनमा हामीले विराजमान गराएका हुन्छौँ। र समस्त देवी देवताहरूलाई राखेका हुन्छौँ हामीले। समस्त देवी देवता, दीप कलश गणेश आदि गरेका देवी देवताहरू, ब्रह्म विष्णु महेश अनि प्रमुख रूपमा भगवान लक्ष्मी नारायणलाई, त्यसै गरी शालिग्रामलाई हामीले व्यास मण्डपमा स्थापित गर्नुपर्छ।
र सबैको पूजा गर्नुपर्छ हामीले। सबैको पूजा गरिसकेपछि अन्त्यमा हामीले भगवान लक्ष्मी नारायणलाई जहाँ राखेका हुन्छौँ, प्रधान देवता भनेको भागवतको लक्ष्मी नारायण देवता हुनुहुन्छ र उहाँको हामीले पूजन गर्नुपर्छ। उहाँको पूजन गरिसकेपछि अन्तिममा हामीले स्तुति गाउनुपर्छ। स्तुति गाउने क्रममा हामीले के भनेर प्रार्थना गर्ने त? संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुत्तर भवार्णवात्। हे भगवान, हे प्रभु, संसार सागरे मग्नम, यो संसार रूपी सागरमा, भव सागरमा डुबेको छु प्रभु, म मग्न भएको छु, डुबेको छु। हे प्रभु, हजुर त एउटा कर्णधार हुनुहुन्छ। हे दयाको खानी, दयाको समुद्र, म जस्तो एउटा दीन दुखीलाई, म जस्तो निकृष्ट व्यक्तिलाई हजुरले यो संसार रूपी समुद्रबाट पार लगाइदिनुहोस् भगवान। कर्म मोह गृहीताङ्गम मामोत्तर भवार्णवात्। कर्मरूपी मोहको बन्धनमा बाँधिएको छु प्रभु, हजुरको मायामा अत्यन्तै बाँधिएको म जस्तो एउटा आसक्ति जीवलाई हजुरले उद्धार गरिदिनुहोस्। यो भवार्णवबाट म निस्किन चाहन्छु भगवान। यसरी भगवानको अत्यन्तै नम्र भएर हामीले स्तुति गाउनुपर्छ। र यसभन्दा पछाडि सबैभन्दा अन्तिममा हामीले भागवत भगवानको पूजन गर्नुपर्छ। भागवत त साक्षात् भगवानको शब्द विग्रह हो नि, त्यसै कारणले भागवतको पनि पूजा अनिवार्य रूपमा हुनुपर्छ। श्रीमद् भागवतस्यापि ततः पूजा प्रयत्नतः। यसरी भागवतको हामीले पूजन गर्नुपर्छ। एउटा श्रीफल लिनुपर्छ भागवतको पूजा गर्ने क्रममा, अनि नरिवलको फल अथवा बेलको फल चाहिँ हामीले हातमा लिएर अन्तिममा भागवतको पनि प्रार्थना गर्नुपर्छ। भागवतको प्रार्थना गर्दा भागवत भगवानसँग चाहिँ हामीले के भन्ने त? श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे, मुक्त्यर्थं भवसागरे। हे भगवान, श्रीमद् भागवताख्योऽयं प्रभु, आज भागवत नामले हजुर परिचित हुनुहुन्छ। मेरो अगाडि एउटा ग्रन्थ पुस्तकको रूपमा आज म देखिरहेको छु हजुरलाई हे भगवान। तर हजुर कुनै पुस्तक हुनुहुन्न, कुनै ग्रन्थ हुनु हुँदैन। आज साक्षात् कलियुगमा स्वयं कृष्ण नै हजुर बनेर आउनुभएको छ, एउटा पुस्तक भागवतको रूपमा आउनुभएको छ। प्रत्यक्ष कृष्ण एव हि, भगवान साक्षात् कृष्ण नै हजुर हुनुहुन्छ। हे भागवत भगवान, स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। प्रभु, यो भवसागरबाट म मुक्त हुन चाहन्छु प्रभु, यो जन्जालबाट मलाई मुक्त गराउनुहोस् हे भागवत भगवान। हजुरमा त्यो क्षमता छ प्रभु, शब्द विग्रह बनेर आउनुभयो सारा कलियुगी मनुष्यहरूको कल्याण गर्नको लागि। आज एक एक शब्दमा कृष्ण नै साक्षात् रूप बनेर आउनुभएको छ भगवान, मेरो उद्धार गर्नुहोस्। सज्जन, भागवत भनेको साक्षात् भगवान श्री कृष्ण हो। किनकि हामीले कथा श्रवण गरिसकेका छौँ कि भगवान श्री कृष्ण कि जबकि 125 वर्षसम्म यस धरतीमा रहनुभयो प्रभु। 125 वर्षसम्म रहने क्रममा भगवान अन्तिममा जब आफ्नो धराधाम प्रस्थान गरिराख्नु भएको थियो, उद्धवजी महाराज जो अनन्य प्रेमी हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो, महाराज उद्धवले प्रणाम गर्नुभयो, प्रभु हजुर जानुहुँदैछ, हजुर गएपछि यस धरतीमा धर्म कसको शरणमा जान्छ, संसार कसको शरणमा जाला प्रभु, यो संसारलाई हेर्न त कोही पनि छैन प्रभु, त्यसै कारण कृपा गरिदिनुहोस्, यसै धरतीमा हजुर बसिदिनुहोस्, जबसम्म हजुर हुनुहुन्छ तबसम्म धर्म रहन्छ, हजुर यहाँबाट गएपछि धर्म रहनेवाला छैन, कलियुग आउनेवाला छ। भगवानले उद्धवजीको त्यो प्रार्थनालाई स्वीकार गरेर स्वयं आफ्नो तेज भागवतमा स्थापित गरिदिनुभयो सज्जन। त्यसै कारणले भागवत भनेको साक्षात् भगवान श्री कृष्ण हो। भक्त भागवतका अत्यन्तै प्रेमी भक्त हुनुहुन्थ्यो, भागवतलाई साक्षात् भगवानको विग्रह मान्ने गर्नुहुन्थ्यो, साक्षात् कृष्णको नजर आउने गर्थ्यो उहाँलाई भागवतमा। भागवत प्रतिदिन पाठ गर्ने गर्नुहुन्थ्यो।
र भागवत जसले प्रतिदिन पाठ गर्ने गर्छ भने त्यसले मोक्ष गतिलाई प्राप्त गर्छ अन्तिम समयमा, भागवतमा नि भनिएको छ। यस्तै अत्यन्तै ठुलो एकजना प्रेमी हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो। भागवत दिन प्रतिदिन पढ्ने गर्नुहुन्थ्यो। यति रति थियो उहाँको भागवत प्रति, परिवार पनि थिए, गृहस्थ सन्त हुनुहुन्थ्यो। भागवतलाई दिन प्रतिदिन पढ्ने गर्नुहुन्थ्यो। तर भागवतलाई पढ्नु हुँदो रहेछ, घरप्रति व्यवहारप्रति त्यति ध्यान दिनु भएन उहाँले। पत्नी थिइन्, पत्नी सम्झाउने गर्थिन्, हे पतिदेव व्यवहार कसरी चल्छ, हजुर केवल भागवत मात्र पढ्नुहुन्छ, त्यसैले हे पतिदेव हजुर केही घरको लागि पनि गर्नुहोस् न, आखिर किन भागवत मात्र पढ्नुहुन्छ, सम्झाउने गर्थिन्। तर यी व्यक्ति मान्दैनथे सज्जन, यिनी मान्दैनथे, पढिरहेका रहेछन्। एक दिन चाहिँ पत्नीलाई धेरै क्रोध आयो, पत्नीलाई धेरै क्रोध आयो, सम्झाएकी पनि थिइन् बिचराले, यिनले मानेका पनि थिएनन्। भागवत पढिरहेको समयमा पत्नी यिनको कक्षमा गइन्। भागवत त्यो जुन पुस्तक थियो त्यसलाई खोसिन् यिनले, भागवतको च्यापेर टुक्रा टुक्रा बनाइदिन् यिनले, र यहाँबाट श्रीमानलाई पनि धक्का दिएर घरबाट निकालिदिन् यिनले। ती भागवत प्रेम बिचरा घरबाट अत्यन्तै अपमानित भए पत्नीबाट। यथार्थमा भगवानका भक्त थिए नि। यहाँबाट गए नि सिधै गङ्गाको तटमा गए। गङ्गाको तटमा गए, अत्यन्तै दुखी भएका छन्। गङ्गामा स्नान गरे, गङ्गा लहरी गाउन लागे, सम्झिन लागे। दिन बित्दै गयो, एक दिन दुई दिन बित्यो। दुई दिन पछाडि यिनले पनि महसुस गरे कि आखिरी गल्ती त मैले पनि त केही मात्रामा त गरेको छु अवश्य, किनकि म एउटा गृहस्थ भएर मैले घरमा पनि थोरै ध्यान दिनु पर्थ्यो, मैले घरमा ध्यान दिइनँ, यसैको परिणाम आज पत्नीबाट पनि म अपमानित हुनु पर्यो। तर जे होस् गएर एकपटक सम्झाउनु पर्यो पत्नीलाई, जानु पर्यो, आफ्नै हो नि घर त, फर्किनु पर्यो विचार गर्नुभयो सन्तले, र यहाँबाट फर्किने विचार गर्नुहुँदै थियो। यतापट्टि घरमा एउटा विचित्र प्रकारको घटना घट्यो यिनको। यता गएका थिए, बाहिर गङ्गामा थिए यिनी। एकजना घरमा ग्वाला आए, ग्वालाको वेशमा एकजना व्यक्ति आए। यिनले एउटा ढाकीमा अनेक प्रकारका रत्नहरू बोकेका रहेछन्, हिरा मोती मणि माणिक्य बहुमूल्य गहनाहरू आभूषणहरू बोकेर आए नि। पत्नी मात्रै थिइन् घरमा, छोराछोरी नि पत्नी मात्रै थिइन्। यिनले त्यो सम्पत्तिको जुन खजाना ल्याएर पत्नीलाई जिम्मा दिए। पत्नीले हेरिन्, हेर्दाखेरि त्यहाँ उगारेर हेर्दा त अनमोल हिरा मोती मणि माणिक्यहरू छन्। यिनी अत्यन्तै अचम्मित भइन्, आखिर हजुर को हो, हजुरले कहाँबाट यो ल्याइदिनु भएको, हजुरले किन ल्याइदिनु भएको, हामीले के गरेका थियौँ र यो के को फल हजुरले ल्याइदिनु भएको प्रश्न गरिन् यिनले। तर यी बिचरा बोल्न सकेनन्, यिनको जिब्रो काटिएको रहेछ, बोल्न सकेनन् यिनी। बोल्न नसकेपछि एउटा कागजमा यिनले लेखेर दिएछन्, तिम्रो श्रीमानले जुन परिश्रम गरेका थिए त्यही परिश्रमको फल आज मैले ल्याएर दिएको छु, स्वीकार गर यसलाई। यति लेखिएको थियो त्यो कागजमा। त्यो कागज जब यिनले पढिन्, पत्नी त अत्यन्तै आह्लादित भइन्, आनन्दित भइन्। आखिर श्रीमानले गरेको परिश्रमको फल रहेछ यो, म त एउटी कति निकृष्ट पत्नी रहेछु जसले यति धेरै परिश्रम गर्ने श्रीमानलाई पनि आज मैले अपमानित गरिदिएँ। यी व्यक्ति फर्केर गए यहाँबाट। अब पत्नीलाई अत्यन्तै पछुतो हुन लाग्यो, सज्जन, आखिर मैले यस्ता व्यक्तिलाई किन निकालेँ, मलाई त थाहा थिएन मेरो श्रीमानले त यति धेरै परिश्रम गर्दा रहेछन्, यति धेरै सम्पत्ति गर्ने कमाउने एउटा यिनको दिनचर्या रहेछ, तर मलाई त लाग्थ्यो केवल भागवत मात्र पढ्थे जस्तो लाग्थ्यो, तर होइन रहेछ, केही गरेका रहेछन्। अब यस्ता श्रीमानलाई म कहाँ पाउँ, मैले घरबाट त निकाला गरिदिएँ, मेरो श्रीमानलाई अब म खोज्छु। यिनी विचार गरिरहेकी थिइन् र त्यो जुन क्रोधको आवेगमा यिनीले त्यो भागवत च्यातिदिएकी थिइन्, त्यो भागवतलाई पनि गएर यिनले जोड्ने काम गरिन्, जस्ताको तस्तै बनाइदिने। यसै समयमा पनि पतिलाई पनि पछुतो भएको थियो। यिनी पनि आए घरमा। घरमा आउने बित्तिकै पत्नीले यिनको चरणमा परिन्, क्षमा मागिन्, हे पतिदेव, बुझ्न सकिनँ हजुर जस्तो एउटा परमेश्वर समान पतिलाई मैले अपमान गरेछु, घरबाट निकाला गरिदिएछु, मलाई क्षमा गर्नुहोस् हजुर, मलाई क्षमा गर्नुहोस्। हजुरले यति धेरै मिहिनेत गर्नुभएको रहेछ जीवनमा, हजुरको मेहनतको फल पनि एकजनाले ल्याएर दिएका छन्। हेर्नुहोस् त कति धेरै खजाना छ आज हाम्रो घरमा, कति धनी मानी भएका छौँ आज हामी।
पति गए, भित्र गएर हेर्दा त अनेक प्रकारका रत्नहरू छन् त्यहाँ त। यिनी छक्क पर्यो, हो मैले यस्तो परिश्रम नै आखिर के गरेको थिएँ। पत्नीले भनिन्, एकजना व्यक्ति लिएर आएका थिए, बिचरा बोल्न पनि सकेनन्, यिनको जिब्रो पनि काटिएको थियो, तर यो सम्पत्ति यिनले दिएर गए, हजुरको नाममा दिएका छन्, हजुरले परिश्रम गर्नुभएको थियो र यसैको फल दिएका छन्। यिनले के दिएका छन् म पनि हेर्न चाहन्छु, के लेखेका रहेछन् त यिनले। पतिदेवले जब त्यो कागजमा लेखेको त्यो अक्षरहरू पढिरहेका थिए, एक एक अक्षर पढ्ने म नै पहिले एउटा ग्वाला बनेर आएको थिएँ, यसैको फल मैले दिएको थिएँ, त्यो जुन फल लिएर आएको थिएँ त्यो ग्वालाको रूपमा त म नै आएको थिएँ। म बोल्न सकिनँ त्यस समय, कारण भागवत च्यातिएको थियो। भागवत त मेरो अङ्ग हो, मेरो शरीर हो, मेरो मुख हो, कारण मेरो जिब्रो काटिएको थियो। त्यही जिब्रो काटिएको हुनाले म त्यो समय बोल्न सकिनँ र आज म स्वयं आएको छु। तिमीले भागवत पढेको फल नै आज मैले दिएको हुँ। भगवान श्री कृष्णले साक्षात् प्रकट भएर यस प्रकार बताइदिनु भयो। अत्यन्तै आह्लादित भए नि जो भागवत प्रेमी थिए सज्जन। त्यसै कारण भागवतलाई हामीले यदि च्यात्यौँ भने भगवानको श्री विग्रहलाई हामीले च्यातिरहेका हुन्छौँ, भगवानको अङ्गलाई हामीले विदीर्ण गरिरहेका हुन्छौँ सज्जन। साक्षात् भागवत त भगवानको विग्रह हो, साक्षात् कृष्णको रूपमा नै आज हामी भागवतलाई देख्न सक्छौँ। भागवतले भुक्ति पनि दिने गर्छ अनि मुक्ति पनि दिने गर्छ। भागवतद्वारा अप्राप्य केही पनि छैन संसारमा। आज धेरै धेरै धनोपार्जन गर्नका लागि, सामाजिक कार्यका लागि पनि हामी भागवत कथा सुन्ने गर्छौँ, सार्वजनिक पुराणहरू लाग्ने गर्छन्। किन त भन्दा हामीलाई धनको आवश्यकता परेको हुन्छ। कुनै स्थानमा हामी विद्यालय स्थापना गर्न चाहन्छौँ, कुनै स्थानमा अस्पताल स्थापना गर्न चाहन्छौँ, तर हामी निमित्त बनाउँछौँ त भागवतलाई। आखिरी भागवत भगवानको कृपा जब हुन्छ त्यो अस्पताल पनि बन्ने गर्छ, स्कुल पनि बन्ने गर्छ, सामाजिक कार्यहरू पनि सुसम्पन्न हुने गर्छन् र अन्तिममा मोक्ष पनि दिने सामर्थ्य छ त केवल भागवतमा। तसर्थ भागवत त एउटा भगवानको साक्षात् वाङ्मय प्रतिमूर्ति हो। त्यसै कारणले भागवतको प्रार्थना गर्नुपर्छ। श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। हे भगवान श्री कृष्ण, हजुर नै भागवतको रूपमा हुनुहुन्छ प्रभु, मेरो उद्धार गर्नुहोस्। मनोरथ मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे प्रभु, मेरो जुन मनको इच्छा छ, मेरो मनोरथ छ, आकांक्षा छ, त्यो आकांक्षा मेरो पूर्ण होस् भगवान। हजुरको नाममा मैले सप्ताह कथा लगाइरहेको छु अनि कुनै प्रकारको विघ्न पनि नआओस् कथामा, निर्विघ्नतया मेरो कथा सम्पन्न होस्। हे भगवान केशव, हजुरको दास हो, अहम दासः, म हजुरको दास हो, एउटा हजुरको भक्त हुँ म। यसरी भागवतको पनि अत्यन्तै विनम्रपूर्वक हामीले प्रार्थना गर्नुपर्छ। र त्यसभन्दा पछाडि अन्त्यमा जब कथा सुन्ने समय हुन्छ, कथा सुन्ने समयमा हामीले वक्ताको पूजन गर्नुपर्छ। वक्तालाई सुन्दर एउटा माला हामीले लगाइदिनुपर्छ अनि तिलक पनि गरिदिनुपर्छ। र अन्त्यमा वक्तासँग पनि दुवै हात जोडेर हामीले प्रार्थना गर्नुपर्छ। वक्ताको प्रार्थना भन्दा गर्दा के भन्ने त? शुकरूप प्रभु ज्ञान सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मत ज्ञान विनाशय। हे भगवान, आज साक्षात् शुकदेवको रूपमा नै हजुर मेरो अगाडि हुनुहुन्छ। हे प्रभु, साक्षात् शुकदेवको रूप अवतार मान्छु म हजुरलाई। मत ज्ञान विनाशय, हामी जीवात्माहरूको यो हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई हजुरले भागवत रूपी ज्ञान प्रकाशद्वारा नाश गरिदिनुहोस्। हे शुकदेव भगवान, हजुर सर्वशास्त्र विशारद, सम्पूर्ण शास्त्रमा पनि विशारद हुनुहुन्छ, पारङ्गत हुनुहुन्छ। त्यसैले हजुरले हाम्रो हृदयमा रहेको सारा अन्धकारलाई नष्ट गरिदिनुहोस् भनेर हामीले वक्ताको यसरी प्रार्थना गर्नुपर्छ। र वक्ताको प्रार्थना गरिसकेपछि हामीले पाँचजना ब्राह्मणहरूको वरण गरेका हुन्छौँ। पाँचजना यी ब्राह्मणहरूलाई विभिन्न पाठ गर्न लाउनुपर्छ। कसैले द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको पनि हामीले जाप गर्न लगाउनुपर्छ।
ब्राह्मणान् वैष्णवान् तथा कीर्तन कारणं नत्वा सम्पूज्य तथाज्ञ स्वयमासनमाविशत्। र कथामा चाहिँ हामीले कस कसलाई प्रमुख रूपमा निमन्त्रणा दिनुपर्छ भन्दा वैष्णवान वैष्णवहरूलाई पनि हामीले अगाडिपट्टि राख्नुपर्छ। समस्त वैष्णवहरूको पनि हामीले कथामा पूजन गर्नुपर्छ। ब्राह्मणान अनि ब्राह्मणहरूको पनि हामीबाट पूजन हुनुपर्छ। र अन्य कीर्तन कारण कीर्तन गर्नेवाला जो भगवानको भजन गर्नेवाला छन् नि सज्जन, तिनीहरूलाई पनि हामीले कथामा वर्ण गर्नुपर्छ। र बीचबीचमा हामीले भक्ति सङ्गीतको माध्यमबाट, भजनको माध्यमबाट पनि भगवानको कीर्तन गर्नुपर्छ। किनकि कलियुगमा त भगवान अत्यन्तै सहज रूपमा प्राप्त हुनुहुन्छ सज्जन कीर्तनद्वारा। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। केवल कलियुगमा कीर्तनको माध्यमबाट भगवानका नामहरू जब हामी लिने गर्छौँ, गाउने गर्छौँ, भगवानका ती नामहरूमा गाउने गर्छौँ, हामी रमाउने गर्छौँ भने भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ हामीबाट। र सङ्गीतको, भक्ति सङ्गीतको माध्यमबाट हामीले यसरी कीर्तन पनि गर्नुपर्छ कथाको बिचमा। किनकि सङ्गीत भनेको त भगवानको पनि अत्यन्तै प्यारो छ सज्जन। आज कता कता भन्ने गरिन्छ, जहाँ भागवत कथा लगाइएको हुन्छ पितृको उद्धार गर्नको लागि, त्यहाँ यदि सङ्गीतको पनि समावेश हुन्छ भने पितृको उद्धार हुन सकिँदैन। यो अत्यन्तै भ्रामक एउटा समाचार हो, कदापि यस्तो हुन सक्दैन। सङ्गीत त भगवानको पनि प्यारो छ सज्जन। सारे गाम पदनिसाई सात स्वरहरू सङ्गीतमा छन्। यी स्वरहरूको उत्पत्ति ब्रह्माजीले गर्नुभएको हो। ब्रह्माजीबाट प्रकट भएको यो सङ्गीत भनेको र समस्त देवताहरू पनि सङ्गीतलाई अपनाउने गर्छन्। स्वयं भगवान पनि रमाउने गर्नुहुन्छ सङ्गीतमा त। सङ्गीतकार भनिन्छ, संसारको वरिष्ठ सङ्गीतकार भनेर कसलाई चिनिन्छ भन्दा संसारको सबैभन्दा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ भगवान श्री कृष्ण। सङ्गीतकार भनेको के हो भन्दा सङ्गीतकारको मर्म पनि हामीले बुझेका छैनौँ। हामी त कसैले भजन गाइरहेको छ भने त्यसलाई सङ्गीतकार भन्ने गर्छौँ, तर त्यसो होइन। जो गाउनमा निपुण छ, जो बजाउनमा निपुण छ र जो नृत्य गर्नमा, नाच्नमा पनि निपुण छ, यी तीनटा कुराहरूमा जो निपुण छ भने त्यसलाई सङ्गीतकार भनिन्छ। त्यस्तो सङ्गीतकार विश्वको वरिष्ठ सङ्गीतकार भनेर भगवान श्री कृष्णलाई चिन्छौँ हामी। कसरी? भगवान नाच्ने क्रममा पनि निपुण हुनुहुन्थ्यो। नाच्ने क्रममा भगवान जति निपुणहरू कोही पनि थिएन। बर्हापीदम नटवर वपुः, नटवर वपुः, नटवर नटेशु वरः नटवर, नटहरूमा यानि कि नाच्नेहरूमा वर यानि कि श्रेष्ठ हुनुहुन्थ्यो भगवान श्री कृष्ण। कसरी नाच्नुहुन्थ्यो? अत्यन्तै श्रेष्ठता हुनुहुन्थ्यो, तर यति श्रेष्ठतम हुनुहुन्थ्यो भगवान, त्यो कालिया नागको फणमा पनि भगवान नाचिराख्नु भएको थियो सज्जन। त्यस्तो नटवर, नटहरू नाच्ने गर्छन्, ती नर्तकीहरू नाच्ने गर्छन्, तर सर्पको त्यो फणामा नाच्ने त्यस्तो प्रकारको नट आजसम्म विश्वमा कोही पनि जन्मिएको छैन। भगवान शिवलाई भनिन्छ नटराज, तर भगवान श्री कृष्ण हुनुहुन्छ नटवर। नटेशु वरः, भगवान शिवभन्दा पनि एक स्टेप अगाडि हुनुहुन्छ भगवान श्री कृष्ण। कालिया नागको शिरमा पनि प्रभु नाच्नु भएको थियो। समस्त देवताहरूले सङ्गीत गाएका थिए, आकाश मार्गबाट भजन गाएका थिए। त्यो भजनको तालमा ताल मिलाएर प्रभु कालियाको शिरमा पनि नाच्नुभयो। त्यसै कारण भगवान जति वरिष्ठ श्रेष्ठ नाच्ने कोही पनि छैन यस विश्वमा, यस धरतीमा। गाउने क्रममा भगवान निपुण हुनुहुन्थ्यो। भगवानले अत्यन्तै सुन्दर गीत गाउनुभएको छ सज्जन। भगवानले जति सुन्दर गीत गाउनुभयो, आजसम्म विश्वमा कसैले पनि त्यति सुन्दर गीत गाएको छैन। भगवानले कुन गीत गाउनुभयो भन्दा भगवानले गीतारूपी गीत गाउनुभएको छ। कुरुक्षेत्रको भूमिमा जहाँ युद्ध चलिरहेको थियो, सबैलाई मायामा भगवानले अल्मल्याइदिनु भयो र एकातिर बाणको वर्षा भइरहेको थियो, दुवैपट्टि बाणको वर्षाहरू ब्रह्मास्त्र चलिरहेको समयमा त्यस्तो समयमा पनि प्रभुले त्यति विकटतम परिस्थितिमा पनि गीत गाउनुभएको छ। अर्जुनलाई सुनाउनु भएको छ गीतारूपी गीत, जुन आज वैष्णव जनहरूको हृदय हार बनेको छ सज्जन। गीता यति मिठो गीत छ, आजसम्म कुनै पनि दार्शनिकहरूले, कुनै पनि गायकले गीता जस्तो गीत गाउन सकेका छैनन् संसारमा। गीतालाई हिन्दू धर्मको प्रमुख शास्त्रता मानिन्छ नै सम्पूर्ण धर्मावलम्बीहरूले, सम्पूर्ण सम्प्रदायका व्यक्तिहरूले गीतालाई अनमोल रत्न मान्ने गर्छन्। सारा जीवन दर्शन आज गीतामा समाहित भएको छ। यति मिठो गीत गाउनुभयो गीतारूपी गीत भगवानले कुरुक्षेत्रको भूमिमा। भगवान यस अर्थमा गाउन पनि निपुण हुनुहुन्थ्यो, भगवान बजाउनमा त यति निपुण हुनुहुन्थ्यो। प्रभुले जुन एउटा मिठो सङ्गीत बजाउनु भएको थियो, त्यति मिठो सङ्गीत आज कसैले पनि बजाएको छैन सज्जन। भगवानले के बजाउनु भयो भन्दा प्रभुले बाँसुरी बजाउनु भयो। बाँसुरी भनेको बाजाहरूमा बाँसुरीलाई राजा भनिन्छ। यावती निखिले लोके नादानम अस्तु माधुरी तावती वंशिका नादे महिमा चारु गद्यते। संसारे बाँसुरीलाई त्यस्तो बाँसुरी बजाउनु भयो प्रभुले। आखिरी बाँसुरी भनेको पनि दिव्य बाँसुरी थियो सज्जन। वंशस्तु भगवान रुद्र भनेर उपनिषदमा भनिएको छ। बाँसुरी को थियो भन्दा जब प्रभु श्री राम बनेर आउनुभयो यस धरतीमा, प्रभु श्री रामको अवतारको रूपमा प्रभु आउने क्रममा हनुमानजी जो हुनुहुन्थ्यो, शिवांश हुनुहुन्छ हनुमानजी। शिवको अवतार भएर हनुमानजीले प्रभुको यति धेरै सेवा गर्नुभयो राम अवतारमा। भगवान मर्यादा पुरुषोत्तम राम साह्रै आह्लादित हुनुभयो। हनुमानलाई वचन दिनुभयो, हे प्रभु आज मेरो हजुर सेवक बनेर आउनुभयो, साक्षात् भगवान भोलेनाथ हुनुहुन्छ प्रभु, म हजुरलाई वचन दिन्छु, आज मेरो एउटा दास बनेर आउनुभयो, तर अर्को जन्ममा जब म कृष्ण भएर जन्मिन्छु, यस धरतीमा कृष्ण अवतार लिएर आउँछु, त्यस समयमा हजुरको सेवा म स्वयं गर्नेछु। आज स्वयं बाँसुरी बनेर भगवान रुद्र यानि कि भगवान शिव आउनुभएको थियो, जुन बाँसुरीको प्रभुले स्वयं आफूले सेवा गर्नुभयो। त्यसै कारणले यो बाँसुरीको जुन प्रभुले नाद बजाउनु भएको छ, निशम्य गीतम तदनङ्ग वर्धनम, सम्पूर्ण गोपीहरूको अङ्ग वर्धन हुने गर्थ्यो, आनन्दमा प्राप्त हुने गर्थे सज्जन। वस्तु प्रस्तुत वेणु नादलहरी निर्वाण निर्व्याकुलम भनिएको छ। प्रभुले बाँसुरी कसरी बजाउनुहुन्थ्यो भन्दा बाँसुरीको त्यो धुन जब मधुर आवाज सुन्ने गर्थे, स्वर्गमा देवाङ्गनाहरू सुन्ने गर्थे, नृत्य गरिरहेका हुन्थे, ती देवाङ्गनाहरूका वस्त्रहरू पनि खोलिएको उनीहरूलाई आभास हुँदैन थियो। त्यो सङ्गीतमा सङ्गीत मिलाएर आफ्नो नृत्य नै बिर्सिने गर्थे। अनि मृगहरू जो चरिरहेका छन्, मृगहरूले चरिरहेका मृगहरू घाँस चर्न बिर्सिने गर्थे, उनीहरूले हेर्ने गर्थे, त्यो घाँस जता जस्ताको तस्तै चबाएर मुखमा लिएर हेर्ने गर्थे, प्रभुको त्यो बाँसुरीको नादलाई सुन्ने गर्थे। यमुना नदी जो प्रवाहित भइरहेकी छिन्, यमुना नदी प्रवाहित भएकी वेगमा बगिरहेकी यमुना पनि आज द्रवीभूत भएर उनी बग्न लाग्थ्यो। एउटा पाषाणको धर्म आउने गर्थ्यो र जो पाषाण खण्डहरू थिए गोवर्धनका ती शिलाहरू, विशाल विशाल पाषाण खण्डहरू, पाषाणाद्रहे द्रवत्वम, ती पाषाणहरू यमुना जस्तो बग्ने गर्थे र सज्जन रस प्रवाह भएर प्रभुको बाँसुरीको धुनमा। ब्रजका जो वृक्षहरू थिए, ब्रजका वृक्षहरू कृष्णको बाँसुरीको धुनमा अत्यन्तै मग्न भएर प्रभुलाई मानव आफ्ना ती हाँगारूपी बाहुद्वारा आलिङ्गन गर्न चाहन्थे प्रभुको त्यो वंशीको नादमा। अनि वनका पक्षीहरू पनि बिर्सिने गर्थे, आफ्नो गीत गाउन छोडेर प्रभुको गीतलाई श्रवण गर्ने गर्थे। अत्यन्तै सुन्दर प्रभुले बाँसुरीको नाद बजाउनुभयो। नाच्ने क्रममा पनि प्रभु निपुण हुनुहुन्थ्यो, गाउने क्रममा पनि निपुण हुनुहुन्थ्यो प्रभु, अनि बजाउने क्रममा पनि निपुण हुनुहुन्थ्यो। त्यसै कारण भगवान साक्षात वरिष्ठ सङ्गीतकार हुनुहुन्छ यस विश्व ब्रह्माण्डको। भगवान श्री कृष्ण जस्तो सङ्गीतमा निपुण कोही पनि छैन यस धरतीमा। त्यसै कारण भगवान श्री कृष्णको अत्यन्तै प्यारो छ सज्जन सङ्गीत। जब कृष्णको प्रत्यक्ष वाङ्मय विग्रहको हामी पूजन गरिरहेका हुन्छौँ भने सङ्गीत बिना त्यो त हुनै सक्दैन। भगवानले कुनै स्थानमा भन्नुभएको छ, जहाँ मेरा भक्त।